राई हो, म प्रेरणाको मम्मी।
हजुर हजुर। तपाईँ
टुङसुङ, यो टुङसुङ गाउँकै हो म। हामीले समाधान गरेको त 8 महिना भएन नानी,
हजुर, ज्यादा पनि भयो नि।
8 महिना भयो, ज्यादै भयो।
ज्यादा पनि भयो होला।
8 महिना बेसी भयो।
हजुर, थियौँ, हामी नै थियौँ
हजुर हुन्थ्यौँ नि नानी, हामी
हजुर।
अगाडि त।
नै त थियौँ अगाडि, बोल्ने पनि हो, पिर खप्ने पनि हामी नै हो, भात नखाने पनि हामी हो।
किन रोक्नु आएको जस्तो, किन रोक्नु चाहिँ किन आएको? किनभने यो त पुलले त दुईवटा समस्यालाई जोड्ने काम गरिरहेको छ, तपाईँको समस्या हल गरिरहेको छ होइन?
यो हजुर,
रोक्नु चाहिँ किन आएको जस्तो लाग्दैछ त?
यो पुल चाहिँ नबनियोस् भनेर, यो पुल राम्रै छ, किन तपाईँहरूलाई पुलको उयो छ, जरुरी छ भनेर चाहिँ भन्छ। हेर्नु नानी, यो पुल राम्रो छ, हेर्नुहोस् तपाईँले न आफ्नो आँखाले हेरिहाल्नुहोस्।
यो पुरानो पुल भन्नुभएको होइन, काठको पुल?
पुरानो पुल हजुर, यो पुलबाट त कति मान्छे छिर्यो छिर्यो, चोटपटक पर्यो, सिलगढी हस्पिटलसम्म पुऱ्याएको छ हेर्नुहोस्।
हजुर।
अन्त रासिन थाप्ने मान्छेहरू पनि यतै आउनुहुन्छ, गोदाममै बाँड्नुहुन्छ होइन।
उता समरिकको?
हजुर, समरिकको 10 नम्बर, समरिकको यो 14को सबै यता आउँछ।
हजुर।
त्यहाँदेखि हस्पिटल साह्रो गाह्रो भयो, हस्पिटल यही साँगोबाटै बोकेर लान्छ, यहाँ गाडीमा चढाएर बजार लान्छ। हेर्नुहोस्, हस्पिटल टाढो छ, कुट्दैन नि नानी, हेर्नु न यो।
गाडी त कुद्दैन यो बाटो उयोबाट त? हजुर हजुर।
अन्त हामीले चाहिँ अजय सरलाई अब सबैजना भएर यस्तो पुल देखाउनु भिजिटमा आउनु भएको, यहीँ नानी है ल्याउने चाहिँ ऊ हाम्रो भतिजै हो।
हजुर हजुर।
हजुर, पुसिमेङबाट भिजिट गर्दै गर्दै सर आउनु भएको थिएछ, नानीले यहाँ लिएर आएर यो देखाइदिनु भएको होइन। हामीले पनि रिक्वेस्ट गऱ्यौँ, हुन्छ म सहयोग गरिदिन्छु, तर तपाईँहरूले पनि बलौटा या गिटीमा चाहिँ सहयोग गर्नुपर्छ मलाई होइन भन्नुभयो।
हजुर हजुर।
हामीले गऱ्यौँ। गर्दाखेरि चाहिँ माथिको बिडिओहरू भयो, पुलिस प्रशासनहरू भयो, आएको आएकै नानी, हामीहरू खाना पनि पाएको थिएन हेर्नुहोस्। त्यहाँदेखि त धेरै टर्चरहरू भयो। हामी दिदीबहिनीहरू मिलेर के चाहिँ गर्नुपर्ने, कि हामी ब्याक हुनुपर्ने, अब यो रोक्नुपर्ने, के के गर्नु भनेर दिदीबहिनीहरू बसेर सल्लाह गऱ्यौँ। होइन हामी गिटी कुटेको कुटेको गरौँ, जे होला होला है। त्यसमा बिचमा मेरो छोरी प्रेरणाले यस्तो झगडा गर्नु आयो, त्यो माथिको गुमको सुराज नानीलाई हातापाई भयो होइन, कुरा बुझाबुझ नहुँदाखेरि हातापाई भयो। हातापाई हुँदाखेरि चाहिँ त्यहाँनिर मेरो छोरीले के गर्नुभएको, तपाईँहरूले यस्तो नगर्नुहोस्, उहाँहरू त साँगो बनाउनु आउनु भएको, राम्रो कामको लागि आउनुभएको, के गर्नुभएको भन्दाखेरि मेरो छोरीलाई पनि झन्डै कुट्यो हेर्नुहोस्, हात हलाउनु, मलाई टेन्सन भयो नानी। अन्त नानी हेर के गर्नु, यस्तो यस्तो हुँदैछ भनेर हामीले त एक जम्मै मिटिङ बसेर चाहिँ जे होला होला बरु अगाडि बढौँ होइन, हामीले आफ्नो गाउँको साँगो हो, सबैलाई राम्रो हुने काम हो, हामी अगाडि बढेको बढेको जे पर्ला त्यो टर्ला लु भनेर हामीले सहयोग गऱ्यौँ।
हजुर।
हेर्नुहोस्, आमा पार्टी मात्रै छ यहाँनिर हेर्नुहोस् है, कन्या केटी भनेको ऊ हो। अन्त यहाँ एक दुईजना नानीहरू थियो, हामी बुढी मान्छेहरू मात्रै छौँ यो सहयोग गर्ने, यो गिटी कुट्ने, ढुङ्गा बोक्ने, बलौटा उयो गर्ने हामी मात्रै छौँ, बुढी आमाहरू मात्रै। अन्त त्यसो भन्दाखेरि कतिपल्ट हेडेक भयो भयो हामीलाई त नानी, न हाम्रो भात पाक्थ्यो दिनमा, न रातमा निन्द्रा थियो। 8 महिना कति 9-10 महिना जस्तो हामी झेल्यौँ त हेर्नु त हो। अहिले सम्झिँदा टाउको दुख्छ नानी, अहिलेसम्म हाम्रो टाउको दुख्नु बिमार चाहिँ सबैकै नै छ लु। अन्तखेरि मेरो छोरीले अब त्यो भिडियो लायो भनेर त्यसलाई नराम्रो नराम्रो उयोहरू आउँथ्यो। अन्त आमा म काम गर्नु जान्छु पनि भने त्यसले, होइन नानी
भनेपछि तपाईँहरूलाई अलिकति विरोध पनि भयो, धम्की पनि भयो, थ्रेटनिङ भयो है?
धम्कीहरू हजुर त्यो त अब भन्नै पर्दैन नि अब त्यो त हो।
भयो, धम्कीहरू पनि भयो।
र पनि
अनि हाम्रो यो तपाईँहरूको जुन चाहिँ समष्टिको घुम जोरबङ्गला समष्टिको सभासद प्रमोद ब्लोन हुनुहुन्छ, उहाँले चाहिँ के कतिको सहयोग र उहाँ आउनुभयो वा भएको छैन यो ठाउँमा?
यहाँ त सहयोगको लागि त आएको जस्तो लाग्दैन, आयो र आएको छैन,
आएन, आएन, आएन।
आउनु भएको छैन है। तपाईँले आफ्नो समष्टिको सभासदहरू चाहिँ चिन्नुहुन्छ नि होइन?
आउनु भएको छैन। हजुर चिन्छु,
उहाँहरूसँग सहयोग माग्नु भयो नि यो पुलको विषयमा, किनभने प्रशासन?
गएकै हो, यहाँ बहिनीहरू गएको हो,
हजुर।
हो, बहिनीहरू गएको।
उहाँ बहिनीहरू जानुभएको।
के कस्तो भयो उहाँकोबाट?
के भन्यो बहिनी, लु भनिदिनु त, के भन्यो?
त्यति बेला चाहिँ अब पुलिस उयो भइरहेको थियो नि त
पुलिस प्रोटेक्सनहरू आइरहेको है, झमेला भइरहेको।
होइन, यहाँनिर के अब समाजलाई केसहरू भइरहेको थियो नि। अब त्यति बेला त हामीले त एउटा रिक्वेस्ट गर्नु गयौँ सरलाई। अन्त जाँदाखेरि सरले नै उहाँ त्यो थानामा पनि लानुभयो, जोरबङ्गला थाना लगेर चाहिँ
त्यो केसहरू मिल्यो उसो भए? त्यो जुन चाहिँ केस कुरा गर्नुहुँदैछ नि, मिल्यो।
त्यो मिलेको छैन, मिल्यो होला, मिल्यो अहिले खै के भयो कसो भयो,
त्यो समाजको त केही थाहा भएन, तर हामी त्यसको लागि चाहिँ हामी गयौँ, सरलाई भेट्यौँ। भेटेर अन्त सरै पनि जाइदिनु भयो वहाँनिर जोरबङ्गला थाना।
तर यो पुल बनाउनुको लागि चाहिँ सहयोग चाहिँ गरेको छैन।
गर्नुभएको छैन।
सहयोग चाहिँ हामीलाई त थाहा भएन नानी, गरेको जस्तो लागेन मलाई त।
यसलाई चाहिँ मेन सहयोग चाहिँ तपाईँहरूलाई अझ एडवर्डज्यूले गरिराख्नु भएको छ है।
हजुर हजुर, गर्नुभएको छ।
हजुर गर्नुभएको छ। अन्त यहाँ रङमाङ भेलीको के भन्छ हौ सभासद है,
हजुर, राङमाङ सभासद उहाँले।
राङबाङ
सभासद उहाँको नाम चाहिँ मलाई थाहा भएन।
चामुङबाट चामुङ
चामुङबाट चाहिँ यसो सहयोग भइरहेछ हामीलाई, उहाँले चाहिँ पैसा सहयोग डोनेट गरिरहेछ हो।
उहाँले त गरिदिनु भयो।
यो पुल तपाईँहरूको यो पुरानो जुन चाहिँ पुल छ, यहाँबाट मानिसहरू ओहोरदोहोर गरेको देखिरहेको छ।
हजुर
यो साह्रो पक्का छ जस्तो छैन। यो कति वर्षदेखि जस्तो तपाईँहरू यसै पुल भएर हिँडिराख्नु भएको छ त?
यो त 40 वर्ष भयो होला, ज्यादा पनि भइसक्यो नि नानी। अन्त अब यो त अम्बो,
भयो नि, बाउ खसेकै कति 12 वर्ष भइसक्यो।
अन्त
अन्त हाम्रो बाउले बनाएको त हो यो पुल त।
यो बाहेक पारी तर्नुको लागि हो भने चाहिँ गाडीबाट चाहिँ अहिलेसम्म तर्नु भएको छैन है?
हजुर,
तरेको छैन नि नानी।
अब यो जुन चाहिँ पुल बनिँदैछ, अब यही पुलबाट मात्रै तपाईँहरू तर्नुहुने?
यही पुलबाट मात्रै हो तर्नु।
हजुर, पारी चाहिँ अब गाडीमा चाहिँ यही पुलबाट मात्रै जानुपर्छ हो।
हजुर हजुर।
अन्त पारीकोहरू के भयो, दुख बिमार भयो, साँगोबाट बोकेर ल्यायो तर्नाङ तर्नाङ बिमारी, यहाँबाट गाडी जान्छ हस्पिटल। अन्त कसै त लादा लादा डेट हुन्छ। अन्त यहाँबाट उयोहरू क्याम्प कार्डहरू बनायो, फेरि तर्नाङ तर्नाङ बोकेर परसम्म जानुपर्छ। हेर्नुहोस् नानी, रासिनहरू थाप्न आउँछ, नर्सरी।
त्यस्तो चाहिँ।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।